लकडाउन सुरु भएदेखि भक्तपुर जिल्लाका विभिन्न इँटाभट्टामा काम गर्ने 7500 मजदुर घर फर्किएका छन्। लकडाउनको समयमा पनि इँटाभट्टाहरू सञ्चालन भएपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरले अनुगमन गरी इँटाभट्टाहरूमा काम बन्द गराएर उनीहरूलाई घर पठाउने व्यवस्था मिलाएको हो। भक्तपुरका इँटाभट्टाहरूमा विशेष गरी रोल्पा, रुकुम तथा तराईका जिल्लाहरूका कामदार छन्। घर फर्कने मजदुरका लागि पासको व्यवस्था गरी एक गाडीमा 25 जनाको समूह बनाएर पठाइएको छ। अन्य बेला बिरामी ओसारेर भए पनि उपचार गर्ने निजी अस्पतालहरूले उपचारै नगरी नहुने बिरामीलाई समेत उपचार नगरी रेफर गर्ने गरेको पाइएको छ। विराटनगर स्थित नोबल मेडिकल कलेजमा खुट्टा भाँचिएर आएका बिरामीले उपचार नपाएको आफन्तले गुनासो गरेका छन्। सामान्य रोग लागेका बिरामीको उपचारका लागि अस्पताल आउन छाडेका छन् भने उपचारै नगरी नहुने बिरामीहरूले भने निजी अस्पतालहरूमा उपचार नपाएको गुनासो गरेका छन्। विराटनगरमा दुईवटा मेडिकल कलेजसहित दर्जनभन्दा बढी निजी अस्पताल छन्। नेपाल सरकारले कोरोनाको त्रासका कारण देशलाई पूर्ण रूपमा लकडाउन गरेपछि नेपालमा पर्यटन क्षेत्र समेत प्रभावित बनेको छ। पर्यटनको बाक्लो आवागमन हुने सोलुखुम्बु जिल्लाको होटल व्यवसाय समेत लकडाउनका कारण बन्द भएपछि होटल मजदुरहरूको बिचल्ली भएको हो। समुद्री सतहबाट करिब 4620 मिटरको उचाइमा रहेको थुक्ला स्थित होटलमा काम गर्ने ओखलढुङ्गाका युवाहरू हिँडेरै जिल्ला सदरमुकाम आइपुगेका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।